गर्नु भएन है। एउटा अब त्यो समाजमा आएपछि बुहारी है, बुहारीलाई धेरै कुरा छ, किनकि छोरा त यहाँ छ, बुहारीलाई धेरैवटा कुरा छ। बुहारी आएपछि शाखा सन्तान सबैसँग मिलेर बस्नुपर्छ, वरिपरिको सबै अतिथि सत्कार अब बुहारीको हातमा छ। हिजोसम्म सासूले गर्दै थियो, घरमा आएको मान्छेलाई चिया खाएर जाने, पानी पिएर जाने, भित्र बुहारी घरमा मान्छे आएर चाहिँ भित्र बुहारी सुतिरहेको छ, यस्तो कहिले राम्रो देख्दैन है। यो घरको बुहारी त कस्तो खालको ल्यायो भन्ने हुन्छ है। धेरै जिम्मेदारी हुन्छ, पति मात्रै पाएको हुँदैन, पति सँगसँगै धेरै रेस्पोन्सिबिलिटिजहरू पाएको हुन्छ, उत्तरदायित्व पाएको हुन्छ। पति सँगसँगै रेस्पोन्सिबिलिटी उत्तरदायित्वलाई पनि सम्हाल्नुपर्ने हुनेछ। ती उत्तरदायित्व हुन्छ घरमा आएको अतिथिलाई, किनकि अतिथि देव भव भन्ने छ है। हाम्रो यो संसारमा बाइबलमा पनि अतिथि सत्कार कायम राख भन्ने कुरा बाइबलमा लेखिएको छ। बाइबलमा यसै पनि लेखेको छ, अतिथि सत्कार गर्दाखेरि चाहिँ कतिजनाले स्वर्गदूतहरूलाई welcome गरेको छ भनेको छ। अब यो अतिथि सत्कार जो घरमा छ नि, म आउँदाखेरि म पास्टर आएको छु, पहिला भनेको हुन्छु है, पास्टर आउँदाखेरि झैर भित्र भक्सकबाट बसेको छ, जय मसीह छैन, यस्तो कहिले पनि गर्ने एउटा असल संस्कार, त्यो परिवारलाई एउटा असल संस्कारमा बाँधेर राख्न सिक्नु पर्यो। कोही पनि आफन्त छ भने उसलाई इज्जत गरेर साइनोले बोल्नु, जुन साइनो छ हेपेर है, कसैलाई अन्डर एस्टिमेट गरेर कहिले पनि बोल्नु भएन। जे असल जुन साइनोमा छ त्यही साइनोले इज्जत गरेर बस्नु एउटा बुहारीको जिम्मेदारी हो है। त्यस कारणले गर्दा धेरै सबै अन्त गाउँठाउँमा काम सघाउनु जानु, कसैको बिहा पर्दा मरौ जाँदा सबैतिर असल सम्बन्ध राख्नु बुहारीको जिम्मेदारी हुन्छ। अब यो गाउँ चाहिँ बुहारीको गाउँ हो। त्यस कारणले गर्दा यो गाउँको जति पनि क्रिस्चियन होस् नन क्रिस्चियन होस्, सबैसँग मिलेर सबैलाई आदर इज्जत गरेर बस्नु सक्ने एउटा बुहारी हुनुपर्छ। बुहारीलाई धेरै जिम्मेदारी छ यहाँनिर है, त्यो कुरो याद गर्नु। अनि मण्डलीमा है, मण्डलीमा जहिले पनि चर्चसँग प्रभुसँग जोडेर बस्नु जरुरी छ है। मण्डलीको सेवक हस्बेन्ड चाहिँ एउटा सरकारी कर्मचारी मात्रै होइन, तर ऊ चाहिँ एउटा मण्डलीको सेवक पनि भएको कारणले गर्दाखेरि पतिको सेवकाईमा हर हमेसा साथ दिनुपर्ने है। हर कतिजना पत्नीले के गर्छ, यो पनि नदिउँ त्यो पनि नदिउँ, यस्तो। अब पतिले पहिला साथीहरू पुरा बनाएको हुन्छ, त्यो घरमा आउँदाखेरि अब उता पतिले दुनियाँभरको अरू साथीहरूकोमा खाएको हुन्छ, पिएको हुन्छ, के के गरेको हुन्छ। अब त्यो साथीलाई घरमा ल्याउँदाखेरि त्यो हस्बेन्डले पनि दिनु पऱ्यो नि त उनीहरूलाई। त्यति बेला पत्नी मान्दैन देखेर है, पति सुत्नु पनि दिन्न भन्छ, खानु पनि दिन्न भन्छ, यो त तुर्छ, यस्तो कहिले गर्नु। किनकि आफ्नोभन्दा चाहिँ पतिको धेरै साथी सङ्गी भएको कारणले गर्दाखेरि उसले कस्तो कस्तो सम्बन्ध साथीभाइहरू होला, अनि ती साथीभाइहरूलाई उसले गरेको डिसिसनलाई सम्मान गरेर है जानु छ। हिजो माथि अलिकति उल्टा उल्टा के भने जस्तो लाग्यो, तर यहाँ के छ भने बाइबलको वचनमा चाहिँ हस्बेन्डलाई पति चाहिँ पत्नीको सहयोगी होइन, काहीँ पनि लेखेको छैन यहाँनिर। पत्नी चाहिँ पतिको सहयोगी हो, कुरा बुझेको छ नि होइन। पतिलाई पत्नीको सहयोगी कहिले भनेको छैन, पत्नीलाई पतिको सहयोगी भनेको छ। पतिको सहयोगी भने सम्पूर्ण कुरोको मास्टर माइन्ड चाहिँ को हुन्छ? पति हुन्छ। त्यस कारणले गर्दा पतिको मास्टर माइन्ड, पतिको योजना, पतिको प्लानिङ्सहरूमाथि आफूले सहमति जनाएर उसलाई साथ दिने, यदि घटी कमी छ भने त्यसलाई पुरा गर्ने है, यदि घटी छ भने यसलाई सुझाव दिने, सल्लाह दिने, त्यो काम हो। त्यस कारणले गर्दा सहयोगी भनेको चाहिँ हरेक दुःखमा सुखमा घटी कमीमा उसकोमा साथ रहने कुरा हो। अब्जेक्सन गरेर पतिलाई इरिटेट पारेको छ, अब्जेक्सन गरेर केही पनि गर्नु नपाउने पतिले है, सबै पत्नीको हातमा ताला चाबी जोइ टिङ्ग्रे भन्छ। पत्नी भनेपछि leak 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 हुने, पत्नी भनेपछि लिक लिक पार्ने, पतिलाई थर्काएर फोन गरे। अस्ति एउटा जग्गामा सङ्गति गएकै, एउटा सङ्गतिमा हिँडेको थियो, वाइफले घरि पनि कहाँ छ तिमी आऊ है। अब पतिको केही हैसियत छैन, भरे मण्डलीको मान्छेहरू जाँदै थिएछ, पतिलाई सड्काएछ पत्नीले, त्यो हस्बेन्डले चाल पायो भने पति पलङ मुनि पसेको, लुकेको पति पलङ मुनि।
हेलो, त्यो काउन्सिलिङको पठाइ आइपिसी जानुपर्छ नि त्यो ल, त्यो पठाइदिनु न मलाई ल।
किनभने मण्डलीको मान्छेले सुन्यो भित्र पत्नीले सड्काउँदैछ पतिलाई, ट्याम्कै ड्याम लौरो लिएको रहेछ, बिचरा पति लासले पलङ मुनि पस्नु पर्यो।
त्यो अतिन्जेलाई पनि।
यस्तो खालको बेइज्जती आफ्नो पतिको कहिले बाइबलको वचनमा पतिलाई शिर भनेको छ, शिरको अन्डर एस्टिमेट कहिले पनि हुँदैन। पतिको जहिले पनि सम्मान हुनु जरुरी छ। मान्छेको सामुन्ने पतिको बेइज्जत गर्ने, मान्छेको सामुन्ने पतिलाई के अरे अन्डर एस्टिमेट गर्ने, बोलीचालीद्वारा अन्डर एस्टिमेट गर्ने, यस्ता पत्नीहरूलाई कसैले पनि मन पराउँदैन। यस्तो परिवार राम्रो होइन। सबै परिस्थितिमा आफ्नो पतिलाई साथ दिने व्यक्ति हुनु पर्यो, उसलाई सम्मान दिने, अरूले हेप्दा पनि मन दुखोस् उसलाई है, मन दुखोस् मेरो पतिलाई हेप्यो भन्ने होस्, त्यो खालको।
एउटा फिलिङ्स पतिसँग हुनुपर्ने हुन्छ। पतिको इज्जत गर्न उसले सिकेको हुनुपर्छ। यस्ता धेरै कुराहरू जो बुहारीको निम्ति छ। त्यस कारणले गर्दाखेरि सहेर अब घरमा सबै परिस्थिति सासूलाई सहेर बस्नु पर्यो है, ससुरालाई सहेर बस्नु पर्यो। सासी छुच्ची हुनसक्छ, ससुरा छुच्चा हुनसक्छ, सबै कुरालाई सहन गरेर बसेर जिन्दगी अगाडि बढाउनु पर्ने हुनेछ। यो चाहिँ हाम्रो बुहारीलाई सुझाउ। सासू ससुरालाई अब एक दुईवटा कुरा भन्छु है, त्यहाँबाट सक्छु म। सासू।